1976मा जन्मनुभएका राष्ट्रकवि माधवप्रसाद घिमिरे आजबाट 100 वर्षमा प्रवेश गर्नुभएको छ। उहाँको जन्मदिनको अवसर पारेर आजबाट जुन एक शताब्दी काट्नु भएको छ, उहाँको विभिन्न जीवनका आरोह अवरोहमा केन्द्रित रहेर अलिकति हामी कुराकानी गर्न गइरहेका छौँ। राष्ट्रकविज्यू नमस्कार।
नमस्कार,
100 वर्षमा प्रवेश गर्नुभयो, सर्वप्रथम तपाईँलाई जन्मदिनको शुभकामना।
हार्दिक धन्यवाद।
यो जुन 100 वर्ष प्रवेश गर्दा लगभग एक शताब्दी काट्नु भएको छ, जीवन के रहेछ जस्तो लाग्छ अहिले, कसरी बुझिरहनु भएको छ जीवनलाई, के भन्न चाहनुहुन्छ?
हो, जीवन यसमा म दुईटा दृष्टिकोण छन्। पहिले त हामी जीवनभित्र रहेर जीवन के हो त्यो समग्र रूपमा बुझ्नै सक्दैनौँ र जस्तो समुद्रमा माछा रहेर समुद्र कति छ उसले अन्दाज गर्न सक्दैन, एउटा कुरा त्यो। अर्को कुरो के भनेदेखि मैले आफ्नो जीवनलाई भगवानको वरदान सम्झेको छु। वरदान यदि काम गर्यो भने वरदान हुन्छ। एउटा सानो मकैको गेडा माटोमा राखिदियो भने एक मुरी फल्छ, त्यस्तै वरदान हो। तर त्यो मकैको गेडो अथवा धेरै मकै भुटेर खाइदियो भने केही पनि के अरे हाम्रो हात लाग्दैन। त्यस हुनाले जाने वरदान, नजाने अभिशाप। र हामीले चाहिँ के गर्नुपर्छ भनेदेखि यो जीवन जो पाइएको छ त्यो सबभन्दा दुर्लभ हो। त्यो गुम्यो भने गुम्यो गुम्यो, फेरि के भोलिपल्ट अर्को सास एक बाजी गइसक्यो, अब एकैछिन त आओस् भनेर त्यो फेरि आउन सक्दैन। त्यो चाहिँ दुर्लभ चिज। र सृष्टिमा सबभन्दा उत्तम जन्म कसको? मनुष्यको। त्यो मनुष्यको के अरे जन्म भगवान्ले दिएको छ, मलाई सम्पूर्ण इन्द्रिय र चेतना दिएको छ काम गर्नको निम्ति। आफ्नो समाजमा बसेर समाजले मलाई तोकेर गुण लगाएको छ, मैले पनि उसलाई गुण लगाउनु पर्छ। यही हो।
अब जस्तो हजुरले विभिन्न महाकाव्यहरू लेख्नु भएको छ होइन, गौरी, नवमञ्जरी, घामपानी, किन्नर किन्नरी, र अहिले अन्तिममा फेरि ऋतम्बरा लेख्दै हुनुहुन्थ्यो, कुन चरणमा पुगिसकेको थियो?
हो हो हो। ऋतम्बरा लेख्न थालेको 9-10 वर्ष भइसक्यो होला, अझ बढी पनि भयो कि के भयो, मैले फर्केर हेरेको छैन। तर यसको अन्तिम चरणमा पुग्यो। 2-3 5 वर्ष जति भयो अलि बिचमा रोकियो। म बिरामी भएँ, त्यसले गर्दाखेरिमा त्यो पुरा हुन सकेको छैन र 2 सर्ग बाँकी छ। अब मेरो जीवनको लक्ष्य भनेको त्यही 200 वर्ष पुरा गर्नु, के अरे सर्ग पुरा गर्नु भयो। अरू त यस्तै किसिमसँग तपाईँहरू आउनुभयो, त्यही इच्छा अहिले पनि छ, अहिले पनि छ।
त्यो इच्छा थियो हजुरलाई?
सबभन्दा के भनेदेखि मैले जन्मिएर महत्त्वपूर्ण काम गरेको भनेको कविता काव्यको सिर्जना, गीतको सिर्जना ठहरी नै आयो। र त्यसमा पनि महाकाव्य भनेको धेरै ठुलो कुरा हो। त्यो एक दुई दिन एक दुई वर्षमा सकिने कुरा होइन र म त्यसलाई सकी छोड्छु भन्ने मेरो इच्छा छ। अब भगवान्को केही इच्छा हुन्छ त्यो कुरा अर्कै हो।
जस्तो हजुर लमजुङको पुस्तुङमा जन्मनु भएको है, दुर्गमै मानिन्थ्यो त्यो बेलामा, र यो जुन कला साहित्यको क्षेत्रमा लाग्ने प्रेरणा कहाँबाट?
त्यसको पनि दुईवटा कुरा छ। पहिले त टक्क भन्दाखेरिमा चाहिँ कवितामा लाग्नको निम्ति प्रेरणा त्यही अञ्चलको कवि अहिले जो पछि कवि शिरोमणि हुनुभयो लेखनाथजीको कविताबाट मैले प्रेरणा प्राप्त गरेको हुँ। पहिलो कुरा यो हो। अर्को कुरा एउटा अज्ञात कुरा के छ भनेदेखि तपाईँ पनि जो सोधिराख्नु भएको छ तपाईँ तपाईँ दुर्गाको मान्छे र तपाईँ पनि त्यो गीतको माझमा जन्मनु भएको हो, म पनि त्यही गीतको माझमा जन्मिएको हो। रात दिन ती छहराहरू के अरे सुसाइराखेका छन्, नदीहरू सुसाइराखेका छन् र बाह्रै महिना मान्छेहरू गीत गाएर काम गरिराखेका छन्। त्यसबाट र सुन्दर प्रकृतिबाट मैले प्रेरणा प्राप्त गरेको हो।
भनेपछि कुनै पनि आफ्नो फिल्ड, विशेष गरेर क्षेत्र रोजाइमा चाहिँ त्यहाँको बनोट प्रकृतिले पनि साथ दिन्छ हो,
होइन, सौन्दर्य सत्य प्रकट हुनको निम्ति सौन्दर्य चाहिन्छ।
सौन्दर्य।
प्रकृति पनि एउटा सौन्दर्य हो। प्रकृतिलाई मैले कसरी आत्मसात गरेको होला, मेरो कालीले केहीलाई ताकेर जाने बादल हातले मैले नछोए पनि छ कति कोमल। हातले नछोए पनि कोमलताको जो अनुभव गरेँ त्यो कविको अनुभव। त्यस्तै प्रकृतिको अनुभव मैले गरेको छु र समाजको पनि अनुभव गरेको छु।
अब हजुर अहिले एक शताब्दी पुग्नुभयो, धेरै साथी सङ्गतहरू भए, तपाईँ यो उमेरसम्म पनि अझै त स्वस्थ हुनुहुन्छ, साथीहरूले सम्झिरहनु भएको छ होला यो चरणमा। अनि हजुरलाई यो उमेरसम्म साथ दिने तपाईँको धर्मपत्नी महाकाली घिमिरे भोलिबाट 84 वर्षमा प्रवेश गर्दै हुनुहुन्छ, कस्तो अनुभूति भइरहेको छ?
हो, र आफू मात्रै सधैँ प्रशंसित र सिँगारित किन बन्ने? प्रशंसा र श्रृङ्गार त महिलालाई चाहिन्छ। र उनको जो के अरे 84 मनाउन थालिया छ, त्यो हामीले गर्नुपर्ने कुरा हो। महिलाको हैसियतले पनि उनीहरूलाई अलि सुग्घर सफा सिँगार उ गरेर राख्नुपर्छ। सफा सफा दिलको के अरे बनेर बस्छन् महिलाहरू। हामी जस्तो जस्तो पायो उस्तै बनेर बस्दैनन्। त्यो हो। अर्को कुरा के भनेदेखि हाम्रो एभरेज आयु, सालाखाला आयु कति होस् भन्ने हाम्रो इच्छा थियो। योभन्दा पहिले भने 84 पुगेपछि त ओहो त्यो उत्सव पो मनाइयो। तर अहिले सालाखाला आयु पनि बढ्दै गएको छ र अब 100 वर्ष लाग्दाखेरिमा पनि उति आश्चर्य मानिँदैन जति के अरे 84 लाग्दा के अरे आश्चर्य मानिँदैन। र मलाई त के भनेदेखि मेरो 100 वर्षमा श्रीमतीको पनि उत्सव मनाउन पाउँदाखेरि मलाई चाहिँ डबल दोबर के अरे आनन्दको अनुभव भएको छ।
राष्ट्रकविको एउटा स्याहार सुसार गर्ने एउटा धर्मपत्नीको रूपमा जुन हजुर हुनुहुन्छ, यो अनुभूतिको कस्तो रह्यो भनेर अलिकति।
हजुर, होइन, अब यो आफ्नो प्रकृति हो, चल्दै जान्छ। उहाँ हाम्रो एउटा कर्तव्य पनि हो। मैले त्यही अनुभव गरेको छु।
आजबाट जुन एक शताब्दी जुन पुग्नु भएको छ राष्ट्रकवि माधवप्रसाद घिमिरे, उहाँलाई सुस्वास्थ्य दीर्घायुको अझै पनि हामी शुभकामना दिइरहेका छौँ। र विशेष गरेर उहाँले गौरी, नवमञ्जरी, घामपानी, किन्नर किन्नरी जस्ता जति पनि खण्डकाव्यहरू चाहिँ तयार पार्नुभएको छ र अन्तिममा आएर अहिले ऋतम्बरा भन्ने महाकाव्य विगत 10 वर्षदेखि लेखिरहेको छु र म यो पुरा गरेर छाड्छु भन्ने जुन अठोट गर्नुभएको छ, पक्कै पनि उहाँलाई त्यो प्रेरणा मिलोस् र त्यो महाकाव्य हामीले पछि यस समाजमा फेरि हेर्न पाइयोस्। न्यूज 24 लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट गणेश खनिया।